हे नाथ त्यो भाग्य ममा उदाओस्, हे जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् कुरुक्षेत्रे तावत पदिवस्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्यं श्रीकृष्ण प्रतुम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको षष्ठतमो अध्याय भनेको 66 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच नन्दवदं गते रामे करुणादिना दिवामृतं वासुदेवं श्राव्यतं दूतं कृष्णाय प्रतिणोत। त्वं वासुदेवं भगवानं भद्रिणौ जगत्पते इति प्रतिभितानां बालेन आत्मनं अच्युतं दूतं च पर्णनिवेदं कृष्णवेक्तं परिवर्तनं द्वारकायां यथा बालो निरपो बालकृतो बुधः दूतस्थं द्वारकामाचनं सभामास्तीनं प्रभु कृष्णं कमलावत्पात्रायं राजदं देशं ब्रवीतः वासुदेव वर्णिता सकेनं यजेवं न चापर भूतानामनुकं पार्थं त्वं तु मिथ्या विद्यां त्वया यानि त्ववसर चिह्नानि मौधवाचां विवशि सातमं त्वकवैश्यं मां त्वं च शरणं नो देहव्यस्तं महावहं कथ्यनं तदुपाकन्यं पौढकार्चं पदायसम् उग्रसेनादायं सम्यं उच्चकर्त्यं सुदाहरणम् उवाच दूतं भगवानं परियतं कथा सकाथामनं उत्तरभस्ते मुढचिहानं चैव वेशं विकल्पचे मुखं तदाधिपराजानं कङ्गदृष्टं भर्व्यतं सय्यस्यमस्ततत्रं भविनां शरणं सुनां इति दूतस्तथा क्षणं चोविमानं सर्वभारतं कृष्णोऽपि रथमादेस्थानं काशी पुमजमामाघः पौढम्यं कोपि ततवेस्थानं महारथाच्यो हिणिभ्यां संयुक्तं निशकामं पुराद्रुतं तस्य काशीपते मित्रं पाणि पाषणीग्राहो वरदां नृपक्षोहिणी वीरिवेतां वीरतवेशां पन्युकमरे शङ्खार्यं सिद्धगदा शरण्यं गदा यशं दुपलक्षितं बिभ्राणं कस्तुमणिं वनमालं विभूषितम्। कौशे वासवे पेते पेते वत्सानं गरुडध्वजम् अमूल्यम् अमूल्यं मौल्याणाभरणं स्फुरणं कुण्डलं दृष्टव्यां तमासनं द्रव्यतानं कृतिमासी समावेतं यथा न नटं रङ्गगतं जी बीजहासं वृन्दं हरे। शूलै गर्दाभि परिवेशं सौतानां पेष्टिगणा सतोमरे असेभे पष्टि शैवणानं प्राणं नरयुं हरिं कृष्णातो तत्पौडनं काशी सरोवेतां जगन्माता जमनाजीपति मतः गदासितं केवो शिराणां वृतं यथा युगन्त्यं भूतभूतं पृथक् प्रजा आयोधनं तददानं कृञ्जुनं दिष्टचरोवेष्टा खण्डितै भवौ चित्तमुदहवं वहं मनस्थितमाकिणं भूतप्रेरितो वल्लभणं अथा पौर्णिटं शैरविता पाण्डुकं यदवानं दूतवाक्येन महाभागं तान्यव्याश्राणं सुजादिते। तोजानि विवानां मे यतो ज्ञानं ऋतं व्रजामि शरणे तीर्थं यति निवासं संयुक्तम् इति चितं शरणवेतानां पौण्डुकर्षं क्रटं शिरोविच्छानं तथाङ्गेनं वज्रगेणोनं यथा गृहे तथा काशीपते काय चिरम् उत्कृष्टं प्रपत्रे न्यायदानं तथा पद्मकोशं विमालिनील। एवं मतशरणे हत्वां पौण्डुकं सखं हरे द्वारकामपि स्थानं तीर्थिचोरं कथामृतं स नित्यं भगवानं समावृतं ध्वस्तादिखिलबन्धनं बिभ्राणं स हरे राजनं स्वरूपं तन्मयो भवत्। शिरपते तमालोक्यं राजद्वारे सकुण्डलं किमिदं कस्य वा वक्रादिमितं संश्रेयसरे जना। राज्यं काशीपते तानं महिषं पुत्रवान्यथा पौराचं ताहस्तं जा राजन्नाथं नाथेचिं पारुदम्। सुधरेण छाडां तस्यं सुतं कृत्वां समस्ता विधि प्रीतो नित्यं प्रीतिहन्तारं यामासं चर्चितिं प्रीतो इत्यानां विधिविस्थानं सोपाध्यायो महेश्वरं शूद्रक्षिणोचरायासानं परेमिणं समाधिना प्रीतो विमुक्ते भगवा तस्मै वरदा मदानदमव पित्रे हन्ते वधोपायं स वज्रे वरमीशितम्। दक्षिणाग्निपरिचये ब्राह्मणैः सममिर्जवे अविचारणं विधाने च चान्यं प्रथमवृत साधयेस्त्यामि सङ्कल्पपरणाय स्थानं प्रयोजित इत्यादिष्टं चक्रे कृष्णादि विवर्चरणीं प्रति। तदो निरुस्थितानां कुण्डमूर्तिमानते भीषणं तप्त ताम्रशीघ्रं सामाङ्घ्र्यौ शृङ्गार सिंगाररोहरि लोचनं दष्ट भ्रेकुटीदण्डं दण्डकठोरास्यं सुजिहाय। अलिहनं कृतेनं ननु विदुविस्तं शिरीषं ज्वलनं पद्मानं तालप्रमाणाभ्यां कमस्थनं नितलं शोभायातं वृतभूतैद्वारां प्रदर्शनं दिशा तमाभिचारणचार दहनं नामायन्तं द्वारा कौशक विलोक्यं त्रसु तत्रं सर्वे मनुदाय मृग यथा अक्षय सभाव्यां क्रीडनं भगवन्तं भयातुरा त्राहि त्राहि त्रिलोके सम्बन्धे प्रदहदं पुरं श्रुतं ततो जनैकल्मेषं दृष्ट्वा स्वानां च साद्वशं शरण्यं सङ्ग्रह प्रहरं गामां वैष्ट्यमा विवास्तस्य सर्वैस्तावर्तिं साक्षीकृता माहेश्वरी विभु विज्ञाय दधीर्थानां पाञ्चर्थं चक्रमादिशत्। तत्सूर्यकोटिप्रगीतं सुदर्शनं चामबलानां प्रलयेनावलयं प्रभं त्वये जनां खं ककुबोथं रोदसी चक्रमुकुन्दरं दाग्निमार्दय। कृपया कृत्यान्नलं प्रतिहतं च गङ्गभाषा सौराणं नृपभग्नुचो नृपिं बाणारसे परिद्वेषं सुरधिक्षणं तं च तवृजनं समदकर्तो कृतो विचारः। चक्र च विष्णुप्रीता दृष्टिं पाणार वारायणीं साष्टसभालयापणां सगो पुराष्टलकोष्ठानां सगुतं सकुहस्तानं थानाशालयां दुग्धां वारणाभिस्तां सर्वां वेणुतरं सुदर्शनं भूयं पाशं पुणिविस्तानं कृष्णविस्ता कोटिकरम्। ये यथा त्वया नाम उत्मलोकं विक्रमं समाहितो वारिणो यातं सर्वपापैः प्रमुच्यते। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे पौढं कादि वधो नाम षष्ठं षष्टितम सोऽध्याय। श्री हरये नमः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको 66औं अध्यायमा पाठ पारायण सर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, राजन, बलरामजी नन्द बाबाको वज्रमा पाल्नु भएको मौकामा करुष देशको अधिपति पौण्डकले अज्ञानले अन्धो भएकोले म नै वासुदेव हुँ भन्ने निश्चय गरेर भगवान कहाँ एउटा दूत पठायो। हजुर नै भगवान वासुदेव हुनुहुन्छ र जगतको रक्षाको निम्ति पृथ्वीमा अवतरण हुनुभएको छ। यस प्रकारसँग मूर्खहरूले उचालेको हुनाले ऊ आफूलाई अछुत सम्झन लाग्यो। जसरी आपसमा खेल्दाखेरि बालकहरू आफू मध्येको कसैलाई राजा बनाउँछन् र त्यो राजा चाहिँ अरूसित व्यवहार गर्न पनि लाग्दछन्, त्यस्तै गरेर त्यो मन्द बुद्धि अज्ञानी पौण्डकले पनि द्वारकामा अव्यक्त गति द्वारिकाधीशका आफ्नो दूत पठायो। त्यस दूतले द्वारकामा पुगेपछि राजसभामा बस्नुभएको कमलनयन भगवानलाई यस प्रकारसँग आफ्नो मालिकको सन्देश सुनायो। एक मात्र म नै वासुदेव हुँ, अरू कोही होइन। प्राणीहरूमाथि दया गर्न नै मैले अवतार लिएको हुँ। तिमीले व्यर्थमा वासुदेव भन्ने आफ्नो नाम राखेका छौ, अब यो नाम छाडिदेऊ। हे व्याध, तिमीले मूर्ख्याई गरेर मेरा जुन जुन चिन्ह धारण गरेका छौ नि तिनलाई झट्टै त्यागेर मेरो शरणमा परे क्षमा माग, होइन भने मलाई युद्ध गर्ने मौका देऊ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, मन्द बुद्धि पौण्डकको व्यर्थको त्यो भट्चपको सन्देश सुन्दा उग्रसेन आदि सभासदहरू अत्यन्त जोरसँग खित्का छोडेर हाँस्न लागे। त्यसपछि भगवानले पनि पौण्डकको खिसी गरेर त्यस दूतलाई भन्नुभयो, राजालाई गएर सुनाइदे, जसको आधार पाएर त यसरी बढेर कुरा गरिलागेको छस्, तिनीहरूको साथसाथै तँलाई पनि आफ्ना सुदर्शन चक्र आदिको चिन्ह छाड्नेछु। त्यति बेला हे मूर्ख, जुन मूर्खले त यसरी बढेर कुरा गर्न लागेको छस् नि, त्यही मुखलाई लुकाएर जब रणभूमिमा मरेर घोप्टो परेर सुत्नेछस्, त्यति बेला चिल गिद्ध आदि चराले तँलाई चारैतिरबाट घेर्नेछन् र मेरो शरणागत दाता हुनुको सट्टामा तैँले कुकुरको शरणमा जानुपर्नेछ। अनि त दूतले भगवानको त्यो तिरस्कारपूर्ण उत्तर आफ्नो मालिक कहाँ गएर सुनायो। यस्ता भगवान रथमा सवार भएर काशीतिर लाग्नुभयो, किनकि त्यो करुण देशको राजा त्यति बेला आफ्नो मित्र काशीराज कहाँ नै बसेको थियो। श्रीकृष्णले आक्रमण गरेको देख्नासाथ महारथी पौण्डक पनि दुई अक्षौहिणी सेना साथमा लिएर झट्टै सहर बाहिर निस्क्यो। हे राजन, उसको मित्र काजीसँग पनि उसलाई सहायता गर्न तीन अक्षौहिणी सेना लिएर उसको पछि पछि आयो। त्यति बेला भगवानले पौण्डकलाई शङ्ख चक्र गदा खड्ग गदा शङ्ख धनु श्रीवत्सव चिन्ह धारण गरेको तथा वक्षस्थलमा कौस्तुभमणि एवं वनमाला लगाइराखेको देख्नुभयो। त्यसले शरीरमा रेशमी पीताम्बर, शिरमा बहुमूल्य मुकुट र आभूषण तथा कानमा झलझल परेको महा मराकृत कुण्डल लगाइ पहिराखेको थियो। उसको रथमा गरुडको चिन्हको चिन्हित भएको ध्वजा फरफराइराखेको थियो। नाट्यशालामा अभिनय गर्न आएको नटले झैँ त्यसले आफू समानको नक्कली भेष धारण गरेको देख्दा भगवान खित्तका छाडी छाडिकन हाँस्नु, खुबसँग हाँस्नु। तब त शत्रुहरू ममा भगवानमाथि त्रिशूल गदा मुद्गर शक्ति सृष्टि प्रास तोमर खड्ग पट्टिम र बाण शस्त्रहरूको प्रहार गर्न थाल्यो। यता भगवानले पनि जसरी प्रलयकालीन अग्निले सबै प्रकारका प्राणीलाई जलाउँछन् त्यसै गरेर गदा खड्ग चक्र बाण आदि गरिएका शस्त्रहरूले पौण्डक तथा काशीराजको हात्ती घोडा रथ पैदल सैनिकको युक्त भएको चतुरङ्गी सेनालाई ध्वस्त पारिदिनु भयो। त्यस बेला भगवानका चक्रले टुक्रा टुक्रा परेर रथ घोडा आदि मानिस गधा ऊँटले व्याप्त भएको त्यो रणभूमि भूतनाथ शङ्करको र भयङ्कर कीडानाथ जस्तो देखिन लाग्यो। यो रणभूमि देख्दा सुरवीरहरूको उत्साह झन्झन बढ्न लागेको थियो। त्यति बेला भगवानले अलिकति अघिल्तिर आएर पौडकलाई भन्नुभयो, अरे पौडक, तैँले दूतद्वारा मलाई जुन जुन अस्त्र छोड्न भनेको थिइस् नि, अब म ती सबै अस्त्र शस्त्र तँमाथि छोड्दछु। हे मूर्ख, व्यर्थमा तैँले जो मेरो नाम धारण गरिराखेको छस् नि त्यसलाई पनि छुटाइदिनेछु। तँसित मैले युद्ध गर्न सकिनँ भने म त आजै तेरो चरणमा लिनेछु। यस प्रकारसँग पौडकको तिरस्कार गरिसकेपछि भगवानले आफ्ना तिखा तिखा बाणले उसको रथलाई छिया छिया पारिदिनु भयो र इन्द्रले आफ्नो वज्रले पर्वतका पखेटा काटे झैँ गरी सुदर्शन चक्रले उसको टाउको उडाइदिनु भयो। यसै गरी आफ्ना बाणद्वारा काशीराजको टाउकोलाई उसको शरीरबाट छुट्याइदिनु भयो। हावाको झोकाले कमलको फुल झरे झैँ गरी उसको टाउकोलाई काशीपुरीमा खसालिदिनु भयो। आफ्नो ढाड पर्ने पौडकलाई तथा उसको साथी काशीरामलाई यस प्रकारसँग मारेर भगवानले आफ्नो राजधानी द्वारिकापुरीमा प्रवेश गर्नुभयो। त्यति बेला सिद्धगण भगवानको अमृतमय कथा गाउन लागेका थिए। राजन, द्वेष भावले भए तापनि सदा भगवानको रूपको चिन्तन गरिरहने हुनाले जसको सारा कर्मबन्धन नष्ट भइसकेको थियो त्यो पौडक भगवानको बनावटी रूप धारण गरेकोले सदा उनैको स्मरण हुने हुनाले अन्तमा द्रवरूप हुन गयो तथा अर्थात् भगवानको सारूप्यमा प्राप्त भयो। यता काशीपुरीको राजमहलको ढोकामा कुण्डलले विभूषित भएको एउटा मस्तक खसेको थियो। मानिसहरू यो के हो, यो कसको टाउको हो भनेर किसिम किसिमसँग सन्देश गर्न लागे। अन्तमा यो त काशीराजकै टाउको हो भन्ने थाहा पाइसकेपछि रानी, राजकुमार, राजपरिवारका मानिस तथा नागरिकहरू हा नाथ, हा नाथ, हा राजन, हा हाय हाय हाय, हाम्रो त सर्वनाश भयो भन्दै विलाप गर्न लागे। त्यसपछि काशीराजको छोरो सुदक्षिणले आफ्नो पिताको अन्त्येष्टि क्रिया गरिसकेपछि मनै मनमा यस्तो निश्चय गर्यो, आफ्नो पिताको वध गर्नेलाई मारेपछि मात्र पिताको ऋणबाट उत्तीर्ण हुन सक्छु। यसै कारण उपाध्यायको साथमा त्यो अत्यन्त एकाग्रले शङ्कर भगवानको आराधना गर्न थाल्यो। अभिमुक्त क्षेत्र काशी नगरीमा उसको उपासनाले प्रसन्न भएर भगवान शङ्करले उसलाई वर माग्नु भन्नुभयो। उसले पनि जसले मेरो पितालाई मारेको छ त्यसलाई मार्ने उपाय बताउनुहोस् भनेर आफ्नो मनमा इच्छा भएको वर माग्यो। शङ्करले भन्नुभयो, ब्राह्मणहरूसँग मिलेर यज्ञका देवता ऋषि भूत दक्षिण अग्निको अभिचार विधिले आराधना गर। यसो भएपछि अग्निले प्रथम गणको साथमा प्रकट भएर हिंसा कार्यमा नियुक्त भई तिम्रो सङ्कल्प सिद्ध गर्नेछ। तर एउटा कुराको ख्याल भने राखिराख, ब्राह्मणहरूका भक्तको त उनले केही बिगार गर्न सक्दैनन्। भगवान शङ्करको यस्तो आदेश पाइसकेपछि सुदक्षिण ब्रह्मचर्यादि नियमको पालन गरेर कृष्णजीमाथि अभिचारको अनुष्ठान गर्न लाग्यो। पुरस्चरण पुरा हुनासाथ कुण्डबाट अत्यन्त भीषण रूप धारण गरी अग्निमूर्तिबाट भएर प्रकट भएर उनका शिरका केश र दारी जुङ्गा आगोमा खारेको तामा जस्तै राता थिए। आँखाबाट आगोको फिलिङ्गो निस्किराखेको थियो। डरलाग्दो दारा बाङ्गो आँखी भुइँले गर्दा उनको मुखमा कुर्ता देखिन लागेको थियो। जिब्रोले मुखमा दुवै छेउ चाट्न लागेको देखिन्छ। उनको शरीर नाङ्गो थियो र त्यहाँबाट आगोको ज्वाला निस्किराखेको थियो। हातमा लिएको अति तेजस्वी त्रिशूललाई उनी बारम्बार घुमाइराखेका थिए। ताडको रुख समानको खुट्टाको मच्कोले पृथ्वीलाई कम्पायमान गराउँदै ज्वालाले दशै दिशालाई जलाउँदै अनेक भूतलाई साथमा लिएर त्यो मूर्ति द्वारिकातिर दगुर्यो। अभिचारको निम्ति उत्पन्न भएको आगो आउन लागेको देख्दाखेरि द्वारकावासीहरू मनमा आगो लाग्दा वनवासी प्राणीहरू व्याकुल भए झैँ डरले थर्कैमान भएर डरले यसरी आकुल व्याकुल भएका द्वारकावासीहरू सभामा पासा खेल्न लाग्नु भएको श्रीकृष्ण भगवाननिर आएर यस प्रकारसँग प्रार्थना गर्न लागे, हे त्रिलोकनाथ, द्वारकापुरी त आगोले भस्मै हुन लागेको छ, यसको रक्षा गर्नुहोस् भन्दाखेरि रक्षा गर्नुहोस्। प्रजाहरूले यसरी आर्तपूर्व पुकार गरेको र बन्धु बान्धवलाई व्याकुल परेको देख्दा शरणागत वश भगवानले हाँसी हाँसीकन भन्नुभयो, नडराउ, तिमी सबैको रक्षा म गर्नेछु। सम्पूर्ण जगतको भित्र बाहिर साँची भगवानले मलाई नाश गर्न प्रयोग गरिएको यो माहेश्वरी कृत्य हो भन्ने थाहा पाइहाल्नुभयो र अत त्यसलाई नाश गर्न आफ्नो नजिक राखिएको सुदर्शन चक्रलाई आज्ञा दिनुभयो। अब त करोडौँ सूर्य समानको प्रकाशमान र प्रलयकालको अग्नि समानको रात ज्वलमान भएको भगवान भएर भगवानको त्यस सुदर्शन चक्रले आफ्नो तेजले आकाश, दिशा र अन्तरिक्षलाई प्रकाशित गर्दै त्यस अग्निलाई पीडित गर्न लाग्यो। भगवानको सहस्रको तेजले मुख बाँच कुच भएको र आफ्नो तेज पनि नष्ट भएकोले त्यो कृत्यारूप आगो त्यहाँबाट फर्केर काशीमा आयो। त्यहाँ आइपुगिसकेपछि त्यसले ऋषिध्वज आचार्यको साथसाथै सुदक्षिणलाई डढाएर भस्म पारिदियो। यस प्रकारसँग सुदक्षिणले गरेको पुञ्चरण र ऊ उसैको नाशको कारण बनायो। कृत्याको पछि पछि विष्णु भगवानको सुदर्शन चक्रले पनि अटालिका, सभाघर, बजार, नगर, फाँट माथिको कोठा, पर्खाल, खजाना, हात्ती, घोडा, रथ, अन्नको गोदामले शोभायमान भइराखेको काशीमा प्रवेश गर्यो। यसपछि भगवानको यो सुदर्शन चक्र सारा काशीलाई जलाएर भस्म गरिसकेपछि सजिलैसँग गाह्रो काम गर्ने कृष्ण जिनेर फर्केर आयो। पुण्यकृति भगवान श्री कृष्णको यस चरित्रलाई सावधान भइकन जसले सुन्दछ वा सुनाउँदछ त्यो मानिस सारा पापबाट मुक्त हुन्छ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।